सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज चाहिँ म अर्को फरक प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आजको मेरो टपिक्सको विषय रहेछ पहिले किन गरिएन। यसै सन्दर्भमा रहेर म अहिले एउटा भिडियो बनाउन खोज्दैछु। हजुरहरूले अभिरुचिपूर्वक सुनिदिनुहुनेछ र आवश्यक प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विगत 8-10 वर्ष अगाडि कञ्चनपुरकी बालिका निर्मला पन्तको निर्मम रूपमा हत्या गरिएको थियो बलात्कार पछाडि। त्यही कुरोलाई अहिले इस्यु गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामी भएदेखि फाँसीको कानुन ल्याइसक्थ्यौँ भनेर भन्नुभएको छ। उहाँलाई त्यति बेला केले रोकेको थियो? काङ्ग्रेससित पनि गठबन्धन गरेकै थियो, बहुमतको सरकार पनि थियो। 82 सालको भदौ 22-23 गतेसम्म त उहाँहरूकै सरकार थियो त, खोइ त खोइ गर्नुभयो? यस्ता हावादारी कुरा नगर्नुहोस् भनेर मैले धेरैचोटि भनिसकेँ क्या, सम्झाउँदैछु म तपाईँलाई। तपाईँहरू आफू नगर्ने अनि अरूले गर्न खोज्यो भनेदेखि त्यसको जस तपाईँहरू लिने। ए निर्मला हत्याकाण्डको फाइल त हाम्रै पालामा दायर भएको थियो मुद्दा भनेर जस लिने होला नि अब, होइन? तपाईँको मनसाय त्यही होला। नागढुङ्गाको सुरुङ बन्यो, शिलान्यास त मैले नै गरेको थिएँ, रिबिन काट्न पाइनँ भनेर अस्ति रोइलो गर्नुभयो। अनि फेरि अब यतापट्टि पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर 35 वर्ष ढाँट्नुभयो, त्यो पनि काम भएन। रेलवेको अहिलेसम्म केही हुनै छैन। कतिवटा कुरो ढाँट्नुहुन्छ हौ तपाईँ जनतालाई, कतिचोटि ढाँट्नुहुन्छ? यस्तो ढाँट काम नगर्नु न प्लिज। हुने काम गर्नुहोस् क्या, सक्ने काम भन्नुहोस्। तपाईँलाई हिजो पनि मैले मेरो भिडियोमा भनेको थिएँ, तपाईँ सल्लाहकार भएर बस्नुहोस्, बरु त्यही ठिक छ। कम्तीमा कसैको गाली कसैको भनाइ त खानु पर्दैन। आफ्नो पार्टीमा बसेर सल्लाहकार भएर ए केटा हो यसो होइन है, यसो हो है भनेर खबरदारी गर्नुहोस् न सरकारलाई, त्यो राम्रो हुन्छ। तर निर्मला पन्तको हत्या भएको 8-10 वर्ष बितिसकेको छ। अहिले आएर तपाईँ फाँसीको कानुन हामी बनाइसक्छौँ भनेर भन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई जनताले कसरी विश्वास गर्छ? अब 8 वर्ष 10 वर्षसम्म चाहिँ के हेरेर बस्नुभयो भनेर सोध्दैन? म सोध्दिनँ, मेरो सोध्ने अधिकार छैन? सरकार प्रमुख हुँदाखेरि केही नगर्ने अनि सरकार प्रमुखबाट हटेपछि रोइलो दुनियाँभर नानाभाती गफ गरेर दिन कटनी, तपाईँको दिन कटनी हुँदैछ, मेरो चाहिँ भिडियो बढेको बढै छ, अपलोड भएको भएछ, डेली अपलोड हुन्छ। यो भिडियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुगोस्, मेरो चाहना यो छ। उहाँले के भन्न खोज्नु भएको हो? फाँसीको कानुन बनाउने हो भनेदेखि बनाउनु के भयो त? 3 वर्षकी बालिका पनि हत्या बलात्कार पछाडि हत्या गर्ने, अनि 30 वर्षकी तरुनी पनि बलात्कारपछि हत्या गर्ने। यो हत्याको कानुन, हत्यारालाई चाहिँ फाँसीको कानुन बनाउनुपर्छ क्या, म पनि भन्छु। तर म त पदमा छुइनँ, म त आम नागरिक हो एउटा सर्वसाधारण। तपाईँलाई जस्तो मेटल डिटेक्टर लगाएर चेक गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, यता गर्यो, उता गर्यो, म कहिले पनि भनेको छैन, कहिले पनि भन्दिनँ पनि। तपाईँले यो कुरो याद गर्नुहोला कि कुनै पनि कुरो बोल्दाखेरि त्यसको दम कति छ, पहिला त्यो कुरो त्यो आफ्नो दिमागमा तौलेर मात्रै बोल्ने गर्नुहोला तपाईँ। गोकुल बास्कोटाजीले भर्खरै एउटा स्टेटस मैले हेरेको थिएँ गोकुल बास्कोटाको फेसबुकमा। उहाँले के भन्नुभयो भने जे काम गर्दा नि जे लेख्दा नि केपी ओलीलाई सोधिरहनु पर्ने हो र, केपी ओलीको मौजा हो नेकपा एमाले भनेर हो। तपाईँकै एमालेका साथीहरूले भन्न थाले त, तपाईँ के भन्नुहुन्छ यो विषयमा? यस्ता हावादारी गफ गरेर चाहिँ अब प्रधानमन्त्री हुन्छु, देशको शासन सत्ता सम्हाल्छु भन्ने दिन चाहिँ गए। अब फागुनको 21को निर्वाचन पछाडि चाहिँ तपाईँका दिन गए जस्तो लागेको छ मलाई चाहिँ। तपाईँ अब केही गर्न सक्नुहुन्न, आराम गर्नुहोस्। मेरो अनुरोध तपाईँलाई, सके सल्लाहकार बस्नुहोला, नसके चुप लगाएर बस्नुहोला। तपाईँको जय भए होस्, नभए नहोस्, नेपाली जनता र नेपालको चाहिँ जय होस् भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, अहिलेलाई बिदा दिनुहोला। फरक प्रस्तुतिमा भोलि फेरि म उपस्थित हुने नै छु। अहिलेलाई बिदा पाऊँ। सबै स्वस्थ रहनुहोस्, सबै व्यस्त रहनुहोस्, सबै मस्त रहनुहोस्, दुराचार नगर्नुहोस्, सदाचारमा चल्नुहोस् भन्दै म मेरो भिडियोलाई अहिले यहीँ अन्त्य गर्दछु। हवस् त,